भिजिट भिसा प्रकरणमा जोडिएका नेपाली कंग्रेसका नेता एवं गृहमन्त्री रमेश लेखकले राजीनामा नदिएपछि संसदमा अवरोध कायम छ। जेठ 15 गते आएको बजेटमा पर्याप्त छलफल हुन समेत पाएको छैन। मानव तस्करी जस्तो जघन्य मुद्दा उठिसकेपछि गृहमन्त्री लेखकले राजीनामा दिनुपर्ने प्रतिपक्षी दलहरूको माग रहेको छ। रासोपाले 5 बुँदा अगाडि सारेको छ भने माओवादी बिस्तारै अडानबाट पछि हट्दै गएको बुझिएको छ। कुनै बेला नैतिकताको पाठ सिकाउने गृहमन्त्रीले आफूले नैतिकता प्रस्तुत गर्नुपर्ने रासोपाको भनाइ छ। नेपाली कंग्रेसभित्र भने गृहमन्त्रीको विषयमा मत विभाजन देखिन्छ। डाक्टर शेखर कोइराला समूहले यसअघि नै राजीनामा दिन सुझाव दिएको थियो, तर सभापति शेरबहादुर देउवाले बचाउ गरिरहेका छन्।
जो जो गृहमन्त्री भए एयरपोर्टबाट भिजिट भिसा जाने प्रकरणमा उहाँको भन्दा औसत रूपमा अरू गृहमन्त्रीको पाला पनि गएको छ। अरू गृहमन्त्री सहित अहिलेसम्मका गृह मन्त्रालय अन्तर्गतका भिजिट भिसा प्रकरणमा छानबिन गर्ने हो भने त्यसमा चाहिँ नेपाली कङ्ग्रेस पार्टीको एउटा किसिमको धारणा हुन्छ। तर अहिलेको गृहमन्त्रीलाई कुनै आधार बिना, कुनै उजुरी छैन, कहीँ कतै प्रमाण छैन, प्रोपोगन्डा गरेर राजनीति बिकाउनको लागि दुई चारवटा मत थप्न सकिन्छ कि भनेर खरे खोलाहरूले ल्याएको एजेन्डामा गृहमन्त्रीलाई आरोप बेगर यति हो दर्ता नम्बर भनिदिनुहोस् न। अहिले कुनै अमुक पार्टीका कार्यकर्ताले अख्तियारमा पठाएर युट्युब ठ्याक्कै राखेर गृहमन्त्रीका विरुद्ध हामीले यसो उजुरी दिएका छौँ भनेर यो प्रोपेगन्डा बाहिर आइसकेपछि, यो घटना बाहिर आइसकेपछि उहाँलाई मुछ्ने कुरा गरिसकेपछि यो घटनालाई चाहिँ तपाईँले भन्नुहोस् मलाई दर्ता नम्बर ल्याइदिनुहोस्।
अहिले गृहमन्त्रीको राजीनामा मात्रै नभएर सरकार कुशासनको दिशामा अघि बढेको आरोप लागेको छ। सरकार बनेको 11 महिना बित्दा पनि तत्कालीन बेलाका आश्वासन कायम हुन नसकेको भन्दै आलोचना भइरहेको छ। स्वयं सत्ता पक्षका नेताहरू पनि अहिलेको सरकारका गतिविधिप्रति सन्तुष्ट छैनन्।
सरकारले यदि सुशासनको ग्यारेन्टी गर्ने हो भने 48 सालभन्दा यताका सांसद, उच्च पदस्थ, सहसचिवभन्दा माथिका कर्मचारीहरू हो, जीवित मृत्यु भएका परिवारका सदस्यहरू समेतले पनि सम्पत्ति छानबिन आयोग गठन गरौँ न, त्यसमा ओपनै हुनुपर्छ सबै, त्यसमा कुनै नौलो कुरा छैन। 24 घन्टाभित्र सरकारका मन्त्रीहरूको सम्पत्ति सार्वजनिक गर्नुपर्छ राज्यले। तर तपाईँ हामी आम नागरिकको दुईवटा ठुला पार्टी मिल्यो भने सुशासन हुन्छ, राम्रो हुन्छ, देशमा विकास र समृद्धिको यात्रा हुन्छ, आम नागरिक सुशासनको अनुभूति गर्छन् भन्ने थियो। तर त्यो सुशासनको अनुभूति गर्ने कुरामा सरकार पूर्ण रूपमा असफल भयो त म भन्दिनँ। केही मन्त्रीहरूले काम गर्ने हुटुटीहरू देखाएका छन्।
मुलुक भ्रष्टाचारको दलदलमा फसिरहेका बेला आफ्नालाई जोगाउने र प्रतिपक्षीलाई कस्ने रणनीतिमा सरकार देखिएको छ। मन्त्री परिषदको नीतिगत निर्णयलाई समेत व्यक्तिपक्ष फरक फरक व्यवहार गरिएको भन्दै आलोचना बढिरहेको छ। पछिल्लो समय उठेको पतञ्जलि योगपीठको जग्गा अनियमितता प्रकरण र ललिता निवास जग्गा घोटाला प्रकरण एउटै प्रकृतिको भए पनि अख्तियारले द्वैत चरित्र देखाएको आरोप लागेको छ। प्रधानमन्त्री केपी शर्मा ओली मुलुकलाई गति दिनुको साटो गतिहीनतातर्फ गइरहेको प्रतिपक्षीहरूले आरोप लगाएका छन्।